ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्वाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल मार्ग महिनाको 12 गते र आज शुक्रबार, मार्ग शुक्ल पक्षको अष्टमी तिथि, शतभिषा नक्षत्र, ध्रुवयोग, भद्राकरण र आनन्दादि योगमा सौम्य योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 26 घडी 16 पला, सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ गरिएका कामहरूको उचित मूल्य जस्तो समय प्राप्त छ। दिन शुभप्रद रहेको छ। वृष राशि, जागिरमा पदोन्नति, बढुवा, राज्य पक्षबाट सहयोग, मातापिताको सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। लागौँ कन्या राशितर्फ। षष्ठमेश चन्द्रमाका कारण कार्यमा बोझिलोपन, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग र मित्रको विश्वासप्रद कार्य ओझेलमा पर्न सक्ने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, मित्रहरूको विश्वासप्रद कार्य ओझेलमा पर्ने, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, सम्पन्न कार्य यथागतिमा रोक्ने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग, आर्थिक क्षेत्रका वृद्धिका पक्षहरू सबल र लगानीमा र कृषिजन्य कामहरूबाट समुचित लाभको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, तपाईँको वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बको सहयोग प्राप्त र लगानीमा सही मार्ग र आफ्नो डुबिरहेको धन पनि प्राप्त रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो शुभ समय प्राप्त छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि हुने तपाईँहरूको लागि खर्चका घरहरूको वृद्धि भएको योग छ। अनावश्यक यात्रा, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने र वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्यजन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।